नमस्कार साथीहरू, म मनोज, तपाईँलाई नेप्से ट्रेडर च्यानलमा स्वागत छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ किनेपछि नाफा दिएको स्टक। अब जस्तो कि मैले चाहिँ तपाईँहरूलाई कुरा गर्दैछु ट्रेडिङ स्ट्राटेजीको बारेमा है त। अब यो स्टकको बारेमा मैले कसरी यहाँ किनेर मैले नाफा कमाएँ हैन, अथवा तपाईँले पनि कमाउन सक्नुहुन्थ्यो, यो ट्रेडिङ स्ट्राटेजी कसरी सिक्ने त भनेर यदि जान्न इच्छुक हुनुहुन्छ भने भिडियोमा बनिरहनुहोस् है त। जस्तो कि अब यो हाम्रो 5.5% ट्रेडिङ स्ट्राटेजी अनुसारको हाम्रो यो बुक पनि पब्लिस गरिरहेको छौँ हैन। यदि यो बुक चाहनुहुन्छ भने तपाईँले कुनै पनि भिडियोको डिस्क्रिप्सन बक्समा गएर हेर्नुभयो भने तपाईँले यहाँनिर 5.5% ट्रेडिङ स्ट्राटेजी बुक लिङ्क भनेर लेखेको छ हैन। यो बुक लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँले यो बुक चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ है, आफ्नो हिसाबले तपाईँले डाउनलोड गर्नु होला है त। र अनि त्यसपछि अर्को कुरा के छ, सिटको चाहिँ नि यहाँनिर 5.5% ट्रेडिङ स्ट्राटेजी सिट लिङ्क भनेको छ हैन, लिस्टको लिङ्क। यसमा क्लिक गर्नुभयो भने तपाईँ सिधा यो लिस्टमा आउनुहुन्छ। यो लिस्ट भनेको के हो त भन्दाखेरि हाम्रो ट्रेडिङ स्ट्राटेजी अनुसार यदि तपाईँ पुरानो हुनुहुन्छ भने चाहिँ पहिला यो टेक्निकल एनालाइसिस कोर्स यो सबै तपाईँले एक्सेस गरिसक्नु भयो होला होइन। यदि यो सिक्नु भएको छैन भने, नयाँ हुनुहुन्छ भने म तपाईँहरूलाई एकदम स्ट्रङली रिकमेन्डेसन गर्छु कि यो कोर्स चाहिँ एकचोटि सबैले हेर्नु होला है। अनि त्यसपछि गएर पछिल्लो हामीले यो पार्ट 1 2 3 फाइनल पार्ट होइन, यो सबै हेर्नुभयो भने तपाईँले बुझ्नुहुन्छ यो स्ट्राटेजी के हो भनेर। तर म तपाईँहरूलाई बताइदिन्छु है त। जस्तो कि अब मलाई के भयो त, मेरो चाहिँ अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अब 17 होइन 18 जुन जुन दिन मार्केट ओपन हुन्छ त्यो दिन 5.5% भन्दा बढी बढेको स्टक लिस्ट चाहिँ तपाईँले यो लिस्ट चाहिँ अटोमेटिक अपडेट हुन्छ है, अटोमेटिक अपडेट हुन्छ होइन। अब हामीले सुरुमा चाहिँ नि यहाँनिर पहिला पनि भिडियो हेर्नुभएको भए तपाईँले होइन 5/9 बाट चाहिँ मैले तपाईँहरूलाई यो लिस्ट चाहिँ प्रोभाइड गरेको थिएँ। टेलिग्राममा पनि हामीले चाहिँ 5.5% स्ट्राटेजी चाहिँ सुरु गरेको थियौँ होइन, ग्रुप बनाएर त्यसमा पनि छ। तपाईँले यो डेली बढेको स्टकहरू टेलिग्रामबाट पनि यसरी एक्सेस गर्न सक्नुहुन्छ है त। डेली बढेको एक घन्टा लिस्ट चाहिँ टेलिग्राममा पनि पब्लिस हुन्छ। अब यो ट्रेडिङको लागि यो स्टक सिलेक्सन गर्दाखेरि चाहिँ मैले कसरी चाहिँ नि यहाँनिर बाई गरेँ, के गरेँ भन्ने कुराहरूले म तपाईँलाई सरस्वती सुरुमा भनिदिन्छु है त। पहिला यो सबै ड्रइङलाई हटाउँ। अब कस्तो छ भने हाम्रो ट्रेडिङ स्ट्राटेजी भनेको कुनै पनि क्यान्डल है, अब जस्तो कि यो फाइनल लास्ट क्यान्डल लियौँ हामी, यो फाइनल क्यान्डल कुनै पनि क्यान्डल 5.5% भन्दा बढी बढेको छ भने त्यो हाम्रो इन्ट्री ट्रिगरको लागि ट्रिगर भएको क्यान्डल हुन्छ है त। तपाईँले यो बुकमा पनि सबै हेर्नुभयो भने सबै पिक्चरसँग होइन सबै कुराहरू एक्सप्लेन गरिएको छ। मैले बुकमा जे छ त्यही कुरा नै भनेको छु, एकचोटि यो बुक पनि तपाईँले एक्सेस गर्नु होला है। क्यान्डलको अब हामी के गर्छौँ, माथि हाई अनि त्यसपछि गएर लो मार्क गर्छौँ होइन। अब त्यसको लागि मैले तपाईँहरूलाई चाहिँ एउटा टुल पनि बताएको थिएँ, फिबोनाकी टुल होइन। अब जस्तो कि अब सुरुमा चाहिँ हामीले के गर्थ्यौँ त, क्यान्डलको हाई अनि त्यसपछि गएर लो मार्क गर्थ्यौँ, अनि त्यसपछि गएर क्यान्डलको 50%मा हाम्रो बाई हुन्थ्यो है, 50% लेभलमा। अब 50%मा भोलि नै आउन सक्छ। जस्तो कि अब यो क्यान्डल बन्यो नि त 9 जुनको, यो क्यान्डल बनिसकेपछि 50% भोलिपल्ट आयो, रिट्रेस भयो भने भोलिपल्ट पनि बाई ट्रिगर भएको हो होइन। र अनि त्यसपछि साथीहरूले के कुरा गर्नुभएको थियो भने अलिकति यहाँनिर ट्रिगर भयो क्यान्डल, तर प्राइस यहाँनिर आउँदा बाई गर्ने कि नगर्ने भन्नुभएको छ। यस्तो ठाउँमा बाई गर्दा हुन्छ, तर के कुरा विचार गर्नु पर्यो भने जब यो यहाँबाट प्राइस बढेर होइन जब घट्छ, घट्दाखेरि चाहिँ बिस्तारै भल्युम पनि घट्दै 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 आउँछ भने त्यो ठाउँमा चाहिँ एकदम बेस्ट बाई हुन्छ कि। अब जस्तो कि जहिले पनि रेसिस्टेन्समा भल्युम धेरै आउँछ है, यहाँनिर हेर्नु जहिले पनि, अनि त्यसपछि के हुन्छ त यो सपोर्टमा चाहिँ भल्युम सपोर्ट लेभलमा अथवा चाहिँ यसरी चाहिँ रिटेस्ट लेभलमा चाहिँ भल्युम कम्ती आउँछ जहिले पनि, जुनै कुनै पनि स्टकको तपाईँले हेर्नुभयो भने यहाँनिर हेर्नु है त। अर्को चाहिँ के थियो भने हाम्रो अब यो ड्रोइङ मैले रिमुभ गरिदिएँ। अर्को हाम्रो नर्मल थियो स्ट्राटेजी यो फिबोनाकी टुल होइन। फिबोनाकी टुल यसरी चाहिँ तपाईँको यसरी नआएको होला, डिफल्टमा यसरी आउँछ होइन। यसलाई चाहिँ के गर्नु भने सेटिङमा आएर यो जो लेभल छ यो ट्रेन्ड लाइनलाई हटाइदिनुहोस्, त्यसपछि गएर यो सबैलाई सुरुमा चाहिँ यो सबैलाई अफ गरिदिनु होइन। अनि 0.5% राख्नु, अनि त्यसपछि गएर 1 राख्नु। 1 भनेको के हो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो 1 भनेको चाहिँ तपाईँको यो हाम्रो स्टप लस हुन्छ है। अनि त्यसपछि गएर अलिकति तल आउनुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ लेभल चाहिँ राइटमा गर्नु, त्यसपछि यसलाई मिडिलमा गरिदिनु। यसरी मिडिलमा गरिदिएपछि हाम्रो दुईवटा लेभल चाहिँ यसरी सो हुन थाल्छ है। अनि त्यसपछि गएर यो जो अपासिटी छ यसलाई पनि 0 गरिदिनु भयो भने, सरी यसलाई चाहिँ 100% राख्नु। जो यो फिल छ नि यहाँनिर, जस्तो कि अब यो फिल गरिएको छ जो लाइनहरू, यसलाई चाहिँ तपाईँले आफ्नो हिसाबले चाहिँ कस्टमाइजेसन गर्न सक्नुहुन्छ है त। अब जस्तो कि अब यहाँ ब्याकग्राउन्ड कलरहरू दिएको छ होइन, यसलाई मैले 0 गरिदिएँ भने अब मैले तपाईँहरूलाई देखाउँदाखेरि कस्तो थियो त, सिधा लाइन मात्रै बनेको थियो होइन। अब लाइन मात्रै बनेको थियो भने चाहिँ अब यसलाई चाहिँ हाम्रो स्टप लस रेड, अब यो हाम्रो बाई भनेपछि यसलाई ग्रिन, बस त्यति नै गरेको हो। अनि त्यसपछि गएर यहाँनिर फन्ट साइज छ, यसलाई 12लाई 14 16 आफ्नो हिसाबले तपाईँले म्यानेज गर्न सक्नुहुन्छ है त। अब अलिकति प्रो हुनुहुन्छ, अब यसलाई धेरै युज गर्नुभएको छ भने तपाईँले यो जो लेभल छ यहाँनिर तपाईँले यो लेभल देख्नु भएको छ सेटिङमा आउँदाखेरि यो लेभललाई चाहिँ यो 0 1 भयो हैन, यसलाई मार्क गरियो, तर यहाँनिर 0.5 0.5 अनि 1 देखिएको छ नि, यो लेभललाई यसरी तपाईँले हटाउन पनि सक्नुहुन्छ है। किनकि अब के हो भने हाम्रो 0.5 र 1 है त, यसरी हटाएर तपाईँले यसरी सेभ गर्नुभयो भने तपाईँको यो टेम्प्लेट बन्छ हैन। जब अब यसलाई मैले डिलिट गरेर नेक्स्ट टाइम मैले युज गरेँ भने के हुन्छ त भन्दाखेरि त्यसरी नै सेम तरिकाले युज भएर आउँछ। अब यो टेम्प्लेट तपाईँले सेभ एज गर्नु, टेम्प्लेटमा आउनुहोस् अनि त्यसपछि गएर सेभ एज गर्नुहोस् हैन। 5.5% स्ट्राटेजी अनुसार हैन, अब त आफ्नो हिसाबले जे पनि राख्न सक्नुहुन्छ हैन। अब मैले 5.5% भनेर लेखेँ हैन, जस्तो कि अब पहिला पनि थियो त्यो आयो, त्यसलाई सेभ गरिदियो भने यस। अब के हुन्छ त भन्दाखेरि मैले यसलाई तपाईँले सुरुमा के हुन्छ त डिफल्ट हुन्छ है, यसरी गर्दाखेरि डिफल्ट हुन्छ। अब नेक्स्ट टाइम के भयो त, नेक्स्ट टाइम आइसकेपछि टेम्प्लेटमा आएर तपाईँले हामीले बनाएको 5.5% फिब रिट्रेसमेन्ट जो थियो त्यसलाई चाहिँ हामीले यसरी सिलेक्ट गऱ्यौँ भने, सरी हामीले कुनमा चाहिँ गरेको छ फिब 5.5% है त, यसमा क्लिक गर्नुभयो भने तपाईँको टेम्प्लेट सेम आउँछ। र अब हामीले जति पनि चार्ट खोल्छौँ अरू होइन, यही सेम चार्टमा हामीले ओपन गर्दै जाँदाखेरि यो चाहिँ सेम डिजाइनमा यसरी नै आइरहेको हुन्छ है त। यो त भयो अब हाम्रो मार्किङको कुरा है। अब हामीले अब त्यो सुरुमा बिगिनर्सको लागि भनेर मैले हाई लो त्यसरी मार्क गर्ने कुराहरू बताएको छु यसरी होइन, तपाईँले सिक्न सक्नुहुन्छ। अब बेसिक जानिसकेपछि यो ट्रेडिङ स्ट्राटेजीको के हुन्छ त भन्दाखेरि हामीलाई त जति सक्दो चाँडो एनालाइसिस गर्नु छ नि त होइन। अब जस्तो कि अब हाई मार्क गरेर लो 50% त्यो क्यालकुलेसन गरिराख्नु परेन। तपाईँको अब इन्ट्री प्राइस दियो अनि त्यसपछि गएर तपाईँको स्टप लस पनि दियो। अब यसमा चाहिँ के कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ भने मैले यहाँनिर यो लेभललाई चाहिँ अन गरेँ, 0.5 बनेको 50% रिट्रेसमेन्ट हो यो क्यान्डलको बडीको, त्यसमा चाहिँ हाम्रो बाई हुन्छ है त। अब यति कुरा हामीले बुझ्यो। अनि स्टप लस कहाँनिर भन्दाखेरि क्यान्डलको लो है, लोमा पनि 499। सपोज अब तपाईँले यसलाई 500 नै गर्न सक्नुहुन्छ, त्यो आफ्नो हिसाबले अलिकति चाहिँ तपाईँले टोलरेन्स राखेर 1-2 रुपियाँको आफ्नो हिसाबले कस्टमाइजेसन गर्न सकिन्छ है त। तर एक्ज्याक्ट स्ट्राटेजी अनुसार हाम्रो बाई पोइन्ट अनि स्टप लस पोइन्ट यसरी आयो। अब यदि तपाईँले यो सिट लिङ्क एक्सेस गर्नुभयो भने के हुन्छ त, डेली बेसिसमा चाहिँ यसरी तपाईँलाई चाहिँ कुन दिनमा बढेको क्यान्डल हो त्यसरी आउँछ मार्केट क्लोज भइसकेपछि होइन। जस्तो कि अब हामी यहाँ हेरौँ, एनआइएमबी यिनीहरू छ होइन, यिनीहरूलाई कसरी तपाईँले यसलाई चाहिँ एनालाइसिस गर्न सक्नुहुन्छ भने अघिल्लो दिनमा है त। अब जस्तो कि अब यहाँ मेरो भन्ने छ होइन, अथवा चाहिँ यहाँ जुन कुनै पनि लिनु है त। अब सपोज हामी यो जो अहिले लेटेस्ट छ यो 18 तारिकको चाहिँ नि यहाँनिर डिटेल्सहरू तपाईँले देख्न सक्नुहुन्छ। यसकै चाहिँ जो 18 तारिकको छ एकेजेसिएल भनेको छ है त, यसलाई एनालाइसिस गरौँ। जस्तो कि अब तपाईँले एकेजेसिएलको चार्ट खोल्नुभयो है त, 18 तारिक बढ्यो क्यान्डल कुन हो त यो हो भनेपछि हामीले 50%मा बाई गर्दाखेरि कहाँनिर गर्ने त भन्दाखेरि यसको हाई लोमा राख्ने, यसरी मार्क गर्ने, यहाँ बाई गर्ने। तर यसमा अलिकति के कुरा छ भने प्राइस यसरी ग्याप अपमा धेरै बढेको छ, यस्तो ठाउँहरूमा भनेको आफू फसिने सम्भावना धेरै हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो यसरी ठाडो भर्टिकल बढेको छ होइन, यो कुनै जोनमा पुगिसकेपछि त्यहाँबाट रिभर्सल हुनसक्छ। तर यति हुँदै गर्दाखेरि यहाँनिर के भएको छ भन्दाखेरि यहाँ भल्युम पनि तपाईँले देख्न सक्नुहुन्छ एकदम बढिआएको छ है त। यहाँनिर चाहिँ नि रेसिस्टेन्स लेभलमा पुग्दाखेरि जहिले पनि के भएको छ, भल्युम धेरै आउँछ। जब सपोर्ट लेभलतिर आउँछ भल्युम थोरै आउँछ, त्यति बेला मान्छेहरू किन्न डराउँछन्। अब साइकोलोजीको कुरा अलग छ, त्यो पनि म अगाडि बताउँछु। जस्तो कि अब यसलाई हामीले के गर्नु पर्यो त, वाच लिस्टमा राख्नु पर्यो, परेन। अब नेक्स्ट एनएफएस छ होइन, जस्तो कि यसरी आफूले चाहिँ डेली बेसिसमा हेर्ने। अब एनएफएसको के छ त भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो लेभल हाम्रो पहिलाको रेसिस्टेन्स थियो, यसलाई तोडेर माथि गएको छ होइन। माथि बढ्दै गर्दाखेरि हाम्रो स्ट्राटेजी अनुसार तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो पनि 10% बढेको क्यान्डल छ, यो पनि 9%, तर भोलिपल्ट 50%मा प्राइस रिटेस्ट गर्न आएन यी क्यान्डलहरूमा। तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि हामीले यहाँ मार्क गरेर हेर्छौँ भने यदि यो क्यान्डललाई मार्क गर्छौँ भने होइन, यसको 50%मा पछि रिटेस्ट हुन त आएको थियो नि त होइन 804 रुपियाँमा, त्यति बेला हामी इन्ट्री गर्न सकिन्छ। जब बढ्छ यसरी बढेर घट्दाखेरि 50%मा रिटेस्टमा आउँदाखेरि हामीले बाई गर्न मिल्छ यो क्यान्डलको रिफरेन्सको आधारले है। अब यदि यस्तो भन्नुहुन्छ भने सर तर यो क्यान्डल पनि त भ्यालिड छ नि भन्नुभयो होला नि तपाईँले, यो क्यान्डल पनि भ्यालिड छ, गुड होइन। तर म्याक्सिमम् हामीले के कुरालाई ध्यान दिनुपर्छ भने यो क्यान्डलमा भ्यालिड छ होइन, यो क्यान्डलमा भ्यालिड छ नभएको होइन। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो डोजी क्यान्डल पनि बनिरहेको छ, तर डोजी बन्दै गर्दाखेरि के छ त नेक्स्ट क्यान्डल पनि डोजीमाथि फेरि के भयो त यहाँनिर सेलिङ प्रेसरको क्यान्डल देख्न सकिन्छ। त्यसपछि यही लेभलमा आइपुग्यो कि होइन। तर यहाँ बाहिरले धकाल्नु खोजेको त यहाँ देखिरहेछ, तर यो जोनबाट सकिएन। तर जब यो जोनमा आएको थियो त्यति बेला चाहिँ एकदम बेस्ट बाई हुन्छ। यस्तो स्टकलाई चाहिँ तपाईँले वाच लिस्टमा राख्ने हो है। अब यहाँ अब यो 5.5% स्ट्राटेजी अनुसार हाम्रो 18 तारिकको चाहिँ नि जो मार्केट क्लोज हुँदाखेरि यो जोनमा बाई गर्ने कि नगर्ने भन्नुभएको छ होइन। अब के छ त भन्दाखेरि यो जोनमा हामीले इन्ट्री गर्न सकिन्छ है। किन भन्दाखेरि भोल्युम हेर्नुहुन्छ भने तपाईँले यो पछिल्लो दिनमा पछिल्लो दिनहरूमा भन्दाखेरि यो क्यान्डलमा चाहिँ भोल्युम एकदम धेरै आएको छ। हामीले के गर्न सकिन्छ त भन्दाखेरि यदि भोलि मार्केट ओपन हुँदाखेरि भोलि घटेर 942, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 942मा आउँछ भने 942मा इन्ट्री गर्ने है। त्यसपछि बढ्यो भने बढ्यो, बढेन भने नो प्रब्लम, यहाँनिर स्टप लस छ त हाम्रो होइन। अथवा तपाईँले के के रिफरेन्स गर्न सक्नुहुन्छ अर्को भने अब यही क्यान्डलबाट यदि भोलि बियरिस क्यान्डल बन्यो होइन भने त अब किन्न सकिन्न। तर त्यति बेला के गर्न सकिन्छ, यही क्यान्डलको रिफरेन्स लिनु परेन कि जब यो पछाडिको 10% बढ्यो क्यान्डल छ यसको रिफरेन्स लिने है। यसको रिफरेन्स लिनुभयो भने त तपाईँले यहाँनिर इन्ट्री पाउनुभयो नि त। जसरी मैले सुरुमा तपाईँलाई देखाएको थिएँ होइन, जस्तो कि अब हुने नै यही हो, तर भोलि मार्केट यही लेभलबाट बढ्छ घट्छ भन्ने कुरो कसैले पनि थाहा हुँदैन। अब अहिले तपाईँले देखिरहनु भयो होला नेप्सेमा 2200 पुग्यो, रेड क्यान्डल बन्यो, अब घट्छ होला भन्ने भयो होइन सबैजनाले, तर घटेन, तर यहाँनिर एकदमै चाहिँ नि बढिरह्यो होइन। अहिले आरएसआई पनि एकदम तपाईँले यहाँ हेर्नुहुन्छ भने आरएसआई पनि तपाईँको हाम्रो 86को लेभलमा छ, 86.63 होइन। अब अहिलेसम्मकै हाई नै हुनुपर्छ यो है, 80 यहाँ 80 थियो। त्यही भएर जस्ट अब कहाँनिरबाट प्राइस बढ्छ घट्छ भन्ने कसैलाई पनि थाहा हुँदैन होइन। जस्तो कि अब एउटा आरएलएफएल भन्ने छ होइन, यसमा हेर्नु, यो क्यान्डलमा हेर्नु होइन, सरी यो वाला स्टकमा हेर्नुभयो भने के छ त भन्दाखेरि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ जुन 23को चाहिँ ट्रिगर भएको थियो, जुन 23को ट्रिगर भएको थियो। यसलाई चाहिँ हामीले लो र हाई मार्क गर्छौँ भने के भएको छ त यहाँनिर प्राइस जो लेभलमा आयो हाम्रो यो 50% रिट्रेसमेन्टमा आयो, 423मा हामी इन्ट्री गर्थ्यौँ, त्यसपछि हाम्रो के हो त अहिले 492। अब तपाईँले के बुझ्नु भने जब कि यसरी भोल्युम धेरै आउँछ नि, यसरी वात्त वात्त धेरै धेरै भोल्युम आउँदाखेरि चाहिँ मार्केटमा बायरहरू धेरै छन् भन्ने कुराहरू हो कि। त्यही भएर त्यति बेला चाहिँ तपाईँले यदि यहाँ इन्ट्री गर्नुभएको भए अब अहिले त अब प्रोफिटमै हुनुहुन्छ होइन, 1:2 को हिसाबले। अब यसमा पनि मैले के कुरो भनेको छु भने तपाईँको 1:2 को हिसाबले प्रोफिट होइन, तपाईँले टार्गेट लिँदाखेरि 1:2 को हिसाबले तपाईँको टार्गेट चाहिँ यहाँनिर 470मा आउँछ। अब 470मा आइसकेपछि के यहीँ बेच्ने त बेच्ने होइन, अब ट्रेलिङ स्टप लस युज गर्ने, मतलब कि 470को लेभलमा आउँदाखेरि भोलि प्राइस घटेर है 470को लेभलमा आउँदाखेरि यहाँबाट ब्रेकडाउन दिन्छ भने र अनि बियरिस क्यान्डलहरू फर्मेसन हुन थाल्छ भने आफ्नो प्रोफिट बुक गर्ने निस्किने, होइन भने होल्ड गर्ने। अब के भएको छ त प्रिभियसमा अब यहाँ तपाईँले देख्नुहुन्छ 6%, 6.4%, 42%ले यो क्यान्डल नि बढेको छ। अब यसरी नै हेर्ने हो भने यो क्यान्डलमा चाहिँ के भएको छ त यो क्यान्डल पनि हाम्रो लागि बाई ट्रिगर भएको छ, बाई ट्रिगर भएको छ, 490मै आएर लो लाएर मार्केट फर्केको छ। अब भोलि यहाँनिर हामीले बाई गर्न सकिन्छ, किनभने जहिले पनि तपाईँले देख्नुभयो होला होइन, अब यहाँतिर त अब यस्तो इन्ट्री क्यान्डलहरू चाहिँ त्यस्तो ट्रिगर भएको छैन, त्यसो 5.5% तर बढिरहेको थियो नि त होइन, यसरी बढिरहिरहेको थियो नि त यो कुराहरूलाई तपाईँले यसरी बुझ्नुभयो भने तपाईँले यो लिस्टबाट आफूले स्टक छानेर मजाले किन्न सक्नुहुन्छ। अब जस्तो कि तपाईँलाई म एउटा आइडिया भनिदिन्छु होइन, म कसरी युज गर्छु त्यो स्टकलाई होइन। अब म कसरी युज गर्छु भने जस्तो कि अब यो 18को भयो होइन, अब यो 18को भइसक्यो भनेपछि 17को दिनमा जति पनि स्टकहरू बढेको थियो त्यो स्टकहरू के 50% रिट्रेसमेन्टमा छ त, यसरी चाहिँ म चेक गर्छु। अब होइन 17को दिनमा जो बढेको थियो 17को दिनमा 50% रिट्रेसमेन्टमा छ छैन भनेपछि अब के भयो त, अब अरू अरू पनि हेरिन्छ यसरी नै होइन, अरू अरू चार्ट पनि यसरी हेर्दै जाने, हेर्दै जाँदाखेरि चाहिँ तपाईँले के पाउनुहुन्छ त भन्दाखेरि ओहो मैले चाहिँ यहाँ यो क्यान्डल जो 9 तारिकको बनेको थियो होइन, 9 तारिकको जो बनेको थियो त्यो क्यान्डल ट्र्याकिङ गरेको भए तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ 9 तारिकमा पनि हाम्रो यो HEIP चाहिँ बढेको छ होइन। त्यही भएर अब यो क्यान्डल बनेको भनेको जुलाई 9 होइन, अब जुलाई 9 भनेपछि तपाईँले यहाँनिर जुलाई 9मा HEIP जुलाई 9मा HEIP चाहिँ तपाईँको कति पर्सेन्ट बढेको थियो त यो लिस्टमा आएन होइन। तर के हुन्छ भने तपाईँले के बुझ्नु भने जस्तो कि यो नेप्से अल्फाको जो यो टप 10 गेनरमा छ नि, यो लिस्टमा आएको स्टकहरू मात्रै यहाँ सेभ हुन्छ है। तर अब त्यो दिनमा बढे पनि के हुनसक्छ भने जस्तो कि अब कति बढेको छ त होइन, अब हामीले हेर्ने हो भने यो HEIP बढेको भनेको 7.11% हो। जब चाहिँ 9 तारिकको के छ त भन्दाखेरि 7.1 भनेको चाहिँ त्यो क्यान्डलै छैन कि होइन, 7.1 भनेको त्यो सानो भयो। त्यही भएर के भयो त 1 2 3 4 5 6 7 8 9 10 10वटा स्टकको प्राइस लिस्ट त आयो, तर त्यो हाम्रो तपाईँले यहाँ देख्नुहुन्छ एचइआइपी चाहिँ आएन, किनभने यो पुरै 10वटा बढेको क्यान्डलको आउँदैन, जो यो लिस्टमा देखिन्छ यो 10वटा मात्रै आउने भएर त्यो मिस भयो है। It's okay, केही छैन। तर हामीले अब यही क्यान्डललाई आधार मानेर भोलि बाई बस्छौँ भने अथवा यसमा इन्ट्री लिन्छौँ भने हामीले यसको लो र हाई मार्क गरिन्छ। अब 363मा भोलि प्राइस आयो रिटेस्ट गर्नलाई अथवा चाहिँ यो लेभलमा आउँछ भने हामीले बाई गर्न सकिन्छ। त्यति बेला बिस्तारै भोल्युम पनि घट्दै जानु पर्यो होइन, भोल्युम पनि घट्नु पर्यो र प्राइस यो लेभलमा आउँछ भने हामीले बाई गर्न सकिन्छ। जस्तो कि अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ स्टप लस हाम्रो यहाँनिर भयो 349मा। अब टार्गेट भनेको 1:2 हाम्रो यही हाईको यो प्रिभियस चाहिँ रेसिस्टेन्स लेभलमा आउँछ। त्यही भएर यसरी चाहिँ हामीले स्टक सेलेक्सन गर्न सकिन्छ है। अब म एउटा के गर्छु भने अब यो सिस्टमलाई अपडेट गरेर जुन दिनमा 10वटा भन्दा बढी पनि स्टकहरू आउँछ त्यो स्टक पनि यहाँ लिस्ट हुने चाहिँ म सिस्टम चाहिँ यो चाहिँ अपग्रेड गर्छु है त। किनकि यसलाई चाहिँ अपग्रेड गर्नुपर्ने छ, नत्र भने के हुन्छ भने कतिपय स्टकहरू छुट्छ है त। अब जस्तो कि अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अब युएनएलबी भनेर चाहिँ मैले 9 तारिक बढेको क्यान्डलमा मार्क गरेर आएको छु येल्लो कलर होइन। यो किन गरेको भन्दाखेरि अब युएनएलबी यहाँ देख्न सक्नुहुन्छ यो 9 तारिकमा चाहिँ बढेको छ होइन, तर यो 50% रिटेस्टमा आयो त हामीले क्यान्डलको लो अथवा ओपन कुन बेटर हुन्छ त्यसमा गर्दाखेरि यो 50% रिटेस्टमेन्टमा अहिलेसम्म आएको छैन, आएन पनि होइन। तर जब हामीले चाहिँ वाच लिस्टमा राख्नलाई अथवा चाहिँ यो 9 तारिकमा बढेको यो क्यान्डलहरू यसरी छ, त्यो क्यान्डलहरूमा चाहिँ म हाइलाइट गरेर राख्छु, किनकि मैले तपाईँहरूलाई यो सेयर गरेको जो यो लिस्ट छ ट्रेडिङ स्ट्राटेजी, यो म आफैले युज गर्ने लिस्ट हो क्या होइन। त्यही भएर तपाईँले यहाँ देख्न सक्नुहुन्छ 9 तारिक चाहिँ बढ्यो, बढेपछि यो लेभलमा आउँदै आएन है। अब पछाडि अब इन्ट्री ट्रिगर भएको क्यान्डलहरू हाम्रो 5.5% भन्दा बढी बढेको त्यस्तो क्यान्डलहरू चाहिँ छैन, तर यहाँनिर चाहिँ छ है। मे 2 तारिकमा बढेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन, मे 2 तारिकमा बढेको छ। अब यसलाई चाहिँ मार्क गर्नुहुन्छ भने तपाईँले लो र हाई, अब 50% भनेको यो 1445मा बाई थियो। के हुन्छ भने यहाँ हुँदाखेरि साइकोलोजीको कुरा आएको थियो होइन। अहिले साइकोलोजीको कुरा म के भन्छु भने हामी यो दिनमा हुन्छौँ होइन, यो दिनमा हुन्छौँ, ओहो प्राइस अब यहाँ थियो 900को माल थियो होइन, अब बढेर यत्रो त बढिसक्यो, अब के बढ्ला र भनेर यहाँ किनिँदैन, यहाँ किन्न डर लाग्छ। त्यो भनेको फोमो। फोमो किन आइरहेको छ त भन्दाखेरि तपाईँ जस्ट एउटा सिम्पल कुरो के बुझ्नु भने भोलि है यो बिर्सिदिनु, यो अगाडिको क्यान्डलहरू बढ्यो घट्यो त्यो बिर्सिदिनु। यदि भोलि घटेर आउँछ आफ्नो हाम्रो ट्रेडिङ स्ट्राटेजीले काम गरेन भने पनि हाम्रो त यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ स्टप लस छ नि, यहाँभन्दा तल क्लोज दिएपछि स्टप लस गर्ने निस्किने। जस्तो कि अब यदि तपाईँलाई थाहा छैन नि त यहीँबाट बढ्छ घट्छ भनेर, तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, कसैलाई पनि यो दुनियाँमा थाहा हुँदैन कि प्राइस माथि जान्छ अथवा तल जान्छ यही लेभलबाट। हामीले त एउटा ट्रेडिङ स्ट्राटेजी बनाएर सिस्टम फलो गर्ने हो नि होइन, सिम्पल छ नि। त्यही भएर अब यसरी चाहिँ सिम्पल छ होइन। त्यही भएर अब यहाँनिर बढेर तपाईँले अहिले देख्न सक्नुहुन्छ। अहिले अब तपाईँले यदि 1445मा इन्ट्री गरेको भए मैले भनेको जो रुल्स थियो हामीले अब भोलिपल्ट नै आयो, भोलिपल्ट नै बाई गऱ्यौँ होइन। त्यसपछि अब यहाँनिर स्टप लस थियो, तर के हुन्छ भने प्राइसले अब हामीले भोलिपल्ट किन्दाखेरि 2 दिन त खातामा आउँदैन, जब खातामा आउँछ त्यसपछि के भयो त जस्ट अब तपाईँको स्टप लसले जस्ट टच मात्रै गरेर बढेको छ। यस्तो कुराहरूमा के हुन्छ भने जब यदि स्टप लस हिट हुनु छ भने है, स्टप लस हिट हुनु छ भने म तपाईँहरूलाई एउटा कुरो बताउँछु। जस्तो कि तपाईँले यो जोनमा बाई गर्नुभयो, यो जोनमा स्टप लस राख्नुभयो, अनि त्यसपछि यहाँ बाई गर्नुभयो। तपाईँले के कुरा बुझ्नु भने जहिले पनि सिधै खसेर सिधै आउँदैन कि, एकचोटि यो जोनलाई ब्रेकआउट दिइसकेपछि फेरि पनि बिस्तारै यो जोनमा पुग्छ कि, त्यति बेला सेल गरिदिने हो होइन। यो म्याक्सिमम् अलिकति एक्सपिरियन्ससँग आउने कुरा हो, तपाईँले जति प्र्याक्टिस गर्नुहुन्छ त्योसित होइन। त्यही भएर अब के छ त, त्यही भएर अब मैले अब यहाँ बताइरहेको कुरा चाहिँ के हो, मैले भन्न खोजेको कुरा के हो भने तपाईँले यदि यहाँनिर स्टप लस गरेर निस्किनै पर्ने स्थिति थिएन होइन। अब हाम्रो 1:2 को टार्गेट मिनिमम राखिन्छ, हामीले 1:2 को टार्गेट राखिन्छ यो लेभलमा। मैले जब आरएफएलमा तपाईँले देखाएको थिएँ यो रिलायन्स फाइनेन्समा आफ्नो 1:2 को टार्गेट जब यसरी चाहिँ अचिभ हुन्छ त्यति बेला चाहिँ के गर्ने त भन्दाखेरि आफ्नो ट्रेलिङ स्टप लस युज गर्ने है त। अब एसएमबीमा अब के भयो त भन्दाखेरि हाम्रो टार्गेट त अचिभ भयो, अब बेचेर निस्किने त निस्किने होइन। अब त्यति बेला के गर्नुपर्छ भने तपाईँले अब यदि यो लेभलभन्दा यो 1554 को लेभलभन्दा मेरो टार्गेटभन्दा तल क्यान्डलले क्लोजिङ दिन्छ भने म बेच्छु, नत्र भने म त प्रोफिटमै छु नि, किन बेच्ने होइन। तपाईँले होल्ड गर्नुभएको भए, तपाईँको चाहिँ त्यहाँबाट होल्ड गर्नुभएको भए अब अहिलेको लेटेस्ट क्यान्डलसम्म हामीले चाहिँ यसरी चाहिँ मार्क गर्छौँ भने 1:9 10 तपाईँले चाहिँ 1000 रुपियाँ रिस्क लिनुहुन्थ्यो भने तपाईँको 10,000सम्मको चाहिँ 9-10 हजार चाहिँ तपाईँको प्रोफिट भइसक्यो एउटै सिम्पल ट्रेडमा। अब बुल सुरु भएको हो कि होइन भन्ने कुराहरू चाहिँ अब अहिले मार्केटमा धेरै नै चलिरहेको छ होइन।
अब के हो भने जब मार्केट यो 2200 2250 भन्दा माथि माथिबाटै फर्किन्छ त्यति बेला चाहिँ बुल सुरु भएको हो भन्ने चाहिँ तपाईँले चाहिँ अनुमान लगाउन सक्नुहुन्छ हैन। किनभने अब यो नेप्सेको चार्ट छ हैन, एनालाइसिस, यो चार्ट चाहिँ मैले तपाईँहरूलाई चाहिँ डेली बेसिसमा चाहिँ यसरी चाहिँ मैले सेयर गरिरहेको हुन्छु है। अब यसमा हेर्नु के छ त भन्दाखेरि यो चार्ट भनेको लगभग तपाईँले यहाँ देख्छ जुन 23 मा पोस्ट भएको थियो हैन। यो जोनहरूमा आउँदाखेरि यहाँनिरबाट चाहिँ के गर्न सक्छ त मार्केटले, यो जोनहरूमा पहिला रेसिस्टेन्स थियो, अब यो जोनमा सपोर्ट लिन सक्छ। अनि त्यसपछि गएर यहाँनिर सिमेट्रिकल ट्रायङ्गल पनि बनेको छ भन्ने कुरा भएको थियो हैन। त्यसपछि बिस्तारै प्राइस घट्दै पनि आयो हैन। घट्दै आउँदाखेरि के भयो त यही जोनसम्म पनि आयो हैन। तपाईँले देख्न सक्नुहुन्छ यही मार्क गरेको जोनसम्म आयो। अब यो कसरी थाहा भयो भन्नुहुन्छ भने यही हो टेक्निकल एनालाइसिसको तपाईँले यो बेसिक क्लास चाहिँ बेसिक टु एडभान्स क्लास छ, यो चाहिँ हेर्नु होला है। यति हेर्नु भएन भने तपाईँले बुझ्नुहुन्न के। त्यही भएर अब टेलिग्राम यदि जोइन गर्नु भएन भने जोइन गर्नु होइन, कम्प्लिटली फ्री हो। हामी चाहिँ कुनै पनि पैसा कसैसँग पनि केही पनि उठाउँदैनौँ, एकदम फ्रीमा हो। यदि कसैले हाम्रो नाम युज गर्छ भने त्यो स्क्यामरहरू हो हैन, तिनीहरूलाई कसैलाई पनि पेमेन्ट नदिनु होला हैन। दुई चारजनाले क्लेम पनि गर्नुभएको थियो तपाईँको नाममा यसरी भएको छ भनेर। त्यो हाम्रो पेड ग्रुप यस्तो भनेर हामी केही पनि चलाउँदैनौँ हैन। हामी भनेको ट्रेडरको एउटा कम्युनिटी हो, सबैजना मिलेर अगाडि बढौँ, एउटा ट्रेडिङ पनि एउटा चाहिँ करियर बन्न सक्छ है भन्ने कुरालाई चाहिँ प्रमोट गरौँ, सपोर्ट गरौँ हैन। त्यो हिसाबले चाहिँ सोचेर सबैजना मिलेर अगाडि बढ्यो भने बेस्ट हुन्छ हैन। यसरी चाहिँ मैले यहाँ तपाईँले देख्न सक्नुहुन्छ डेली बेसिसमा चार्टहरू चाहिँ यसरी मैले तपाईँहरूलाई चाहिँ अपडेट गराइरहेको लङ टाइमबाट है त। यो चाहिँ कसरी चाहिँ भन्दाखेरि यो जस्ट प्राइस एक्सनले के बताइरहेको छ त्यसैको बारेमा अपडेट गर्ने हो। तर हामीले नेप्सेको इन्डेक्स मात्रै हेरेर ओभरअल मार्केटको सेन्टिमेन्ट त लिन सकिन्छ हैन। जस्तो कि अब मार्केटमा कति टर्नओभर भयो, अनि त्यसपछि गएर सेन्टिमेन्ट के छ त भन्ने कुराहरू हैन, भोल्युम पनि बढ्दै गएको छ। अब पोलिटिकलको साइडको कुराहरू त छँदैछ हैन, त्यो पनि हेर्ने गर्नुहोस् हैन। अब यसमा तपाईँले के अर्को के छ भने न्युजको ट्रेन्डिङ सेक्सन पनि छ हैन, ट्रेन्डिङ न्युजको सेक्सन छ हैन। यसमा अब के के हुँदैछ सबै कुराहरू पनि तपाईँले यही हाम्रो टेलिग्राम ग्रुपबाटै पाउनुहुन्छ। अब यहाँ मार्केट समरी छ हैन, अब यहाँ फ्री टेक्निकल एनालाइसिस कोर्स छ है। सबै कुराहरू हामीले चाहिँ एकदम प्रोभाइड गरेको छौँ यसरी एकदम मिलाएर। अब आइपिओको बारेमा जति पनि अपडेटहरू आउँछ त्यो यहाँ छ हैन। त्यसपछि अब मार्केट क्लोज समरीहरू भयो प्रत्येक दिन। तर एउटा के ट्विस्ट छ भने हाम्रो यो जो हाम्रो यो सिग्नल छ, यो सिग्नलले पनि हाम्रो चाहिँ के गरेको थियो त भन्दाखेरि लास्ट हाम्रो बियरिस सिग्नल देखाएको चाहिँ हाम्रो 30 जुनको थियो कि हैन। 30 जुनबाट जब मार्केट ओपन हुँदै गयो त्यसपछि बुलिस देखाउन थालेको, अहिलेसम्म हाम्रो यो इन्डिकेटरले पनि प्रोभाबिलिटी के छ त बुलिस नै देखाइरहेको छ हैन। जुन दिन बियरिस देखाउन थाल्छ त्यो दिनबाट चाहिँ हामीले फेरि अलिकति अब घट्छ भन्ने सेन्टिमेन्ट बुझ्न सकिन्छ। त्यही भएर टप गेनर टप लुजर यो सबै लिस्टहरू चाहिँ यसरी यहाँनिर आउँछ। तपाईँले यो टेलिग्राम जोइन गर्नुहोस्। अब तपाईँले कति बुझ्नुभयो हैन। अब जस्तो कि अब सिएफसिएल छ यहाँनिर हैन, जो 17 तारिकको चाहिँ हाम्रो के भएको थियो त भन्दाखेरि 10% बढेको रहेछ हैन। 17 तारिक भनेको 10% बढेको यो दिनमा। अब एउटा कुरो के छ भने अब प्राइसले त यहाँनिर इन्ट्री दिएन सर, हामीले के गर्ने भन्नुहुन्छ, यसलाई छोडिदिनु, भोलिपल्ट पनि अरू अरू आउँछ त, त्यही एउटा मात्रै छ त हैन। त्यस्तो कुराहरूलाई त्यसरी बुझ्नुहोस् हैन। अब म लास्ट पार्टमा आउँछु। लास्ट पार्टमा चाहिँ यो रिस्क रिवार्ड क्यालकुलेसन कसरी गर्ने त भनेर म तपाईँलाई देखाउँछु है त। जस्तो कि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, म अलिकति एउटा प्र्याक्टिकल इक्जाममै जान्छु, प्र्याक्टिकलबाटै गरौँ है त। अब जस्तो कि यो क्यान्डललाई रेफरेन्स मान्दाखेरि 7 पोइन्ट यहाँनिर हेर्नु 7.21%ले बढेको छ। यो क्यान्डलको हामीले फिबोनाकी टुल लगाएर हेर्छौँ भने हाम्रो बाई र अनि त्यसपछि गएर स्टप लस चाहिँ निकाल्छौँ भने बाई भनेको हाम्रो यहाँनिर छ हैन, यो 0.5 लेभलमा, अनि स्टप लस भनेको 1162। भोलिपल्ट किन्यो, यो क्यान्डलमा किन्यो हैन, यो क्यान्डलमा किन्यो नि त 50%मा आयो। अनि त्यसपछि गएर 2 दिन होल्ड गर्दाखेरि हाम्रो 1:2 को टार्गेट यहाँनिर तपाईँले 1:2 को टार्गेट चाहिँ अचिभ भएको मजाले देख्न सक्नुहुन्छ है त। यो क्यान्डलको दिनमा खातामा आएको भोलिपल्ट सेल गर्ने हो, 1:2 को टार्गेट भयो। यो त एउटा कुरो भयो। अब जस्तो कि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा राम्रो इक्जाम्पल दिनको लागि, ओके सपोज यसैलाई नै लिउँ, यो क्यान्डल कति बढेको छ 9.9%। अब यसमा चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि फिबोनाकी टुल लगाएर आफ्नो स्टप लस अनि त्यसपछि गएर इन्ट्री प्राइस निकाल्नुहुन्छ। यसलाई एक्चुअल अब कसरी युज गर्ने त, कति क्यापिटल लाग्छ हैन, के गर्ने भन्ने कुराहरू तपाईँले यो रिस्क रिवार्ड जो मनी म्यानेजमेन्ट छ, यो रिस्क रिवार्ड म्यानेजमेन्ट यदि तपाईँलाई यसको डिटेल्समा भिडियो हेर्न मन छ भने तपाईँले के गर्नु भने यो पछाडिको जति पनि छ यो फाइनल पार्ट भनेर, यो फाइनल पार्ट अनि त्यसपछि गएर अल इन वान यो भिडियोहरू चाहिँ हेर्नुहोस्। किनकि तपाईँले 2-4 घन्टा दिनुभयो भने दिनको सरी यो भिडियो हेर्नलाई होइन, दिनको आधी घन्टा निकाल्नुहोस्। कसरी तपाईँले बेस्ट पैसा कमाएर दिने स्ट्राटेजी हो क्या यो भनेको चाहिँ हैन। अब यसमा चाहिँ तपाईले अब यो एडभान्स क्लासमा चाहिँ यहाँनिर हामीले सिकाएको थियौँ कि प्राइस एक्सनको चाहिँ नि यो रिस्क एन्ड मनी म्यानेजमेन्ट भनेर, तर यो अलिकति पुरानै भइसक्यो हैन। त्यसमा पनि धेरै सिस्टमहरू यो सुरुमा मैले गर्दाखेरि यो सिस्टममा रिस्क म्यानेज गर्न सिकाएको थिएँ, त्यसपछि यसमा हैन, त्यसपछि मैले चेकलिस्ट पनि बनाउन सिकाएको थिएँ पछिल्लो हप्ता, अब ट्रेडिङको लागि आफै स्टक छान्नुहोस् भन्ने कुरामा भिडियोमा हैन। अब सबै कुराहरू मैले तपाईहरुलाई गरेर दिएको छु हैन। अब जस्तो कि अब एनालाइसिस डेट कहिले थियो, अब ट्रिगर क्यान्डल भएको छ कि छैन, अनि क्यान्डल चाहिँ 50 MA भन्दा माथि छ कि छैन हैन। यसमा चाहिँ हामीले के गरेको थियौँ त भन्दाखेरि MA लगाएर, अब यो एडिसनल हो हैन, जस्तो कि अलिकति कन्फर्मेसनको लागि, तर जब जब यसरी 50 MA भन्दा माथि माथि बनेको क्यान्डल हुन्छ तिनीहरूमा चाहिँ अलिकति भ्यालिडेसन चाहिँ अलिकति 5.5% स्ट्राटेजीले धेरै काम गरेको छ भनेको थिएँ मैले हैन। तपाईँले पनि त्यसरी बुझ्नु होला है। अब यसलाई चाहिँ यसलाई 390 र 405 गरौँ हैन त। 390 हाम्रो स्टप लस भयो। अब यसलाई कसरी युज गर्ने भन्दाखेरि तपाईँ यहाँ रिस्क रिवार्डको यो क्यालकुलेटर लास्टमा छ भर्सन 3, यसमा आउनु। तपाईँले के गर्नु भने फाइलमा आएर मेक अ कपी गरेर अनि यसमा मेक अ कपीमा ओके गर्नु भने तपाईँले आफैले एडिट गर्न मिल्ने एउटा आफ्नो तपाईँकै फाइल बन्छ है त। जस्तो कि अब म के गर्छु त भन्दाखेरि अब BHL भन्ने छ हैन, मैले के गरेँ त अब यहाँ BHL राखेँ। अब हाम्रो बाई डेट भनेको कहिले, बाई डेट भनेको चाहिँ अब जुन दिन चाहिँ हामीले एनालाइसिस गरेको छ अथवा किन्ने हो त्यो दिनको राख्दा हुन्छ। मैले चाहिँ आजको राखिदिएँ हैन, 19को। स्टप लस भनेको हाम्रो कतिमा भयो त, स्टप लस भनेको हाम्रो 390 405मा इन्ट्री, स्टप लस भनेको 390 405मा चाहिँ हाम्रो इन्ट्री भयो। अब यो बाँकी जे छ यो माथिको यसरी सिलेक्ट गरेर कपी अनि त्यसपछि गएर तल ल्याएर पेस्ट गरिदिनु भयो भने एकदम यसरी आफै क्यालकुलेसन भएर चाहिँ आइहाल्छ है त। अब यसमा डिफ्रेन्स छ कतिको, तपाईँले यहाँ देख्न सक्नुहुन्छ 15को छ प्राइस डिफ्रेन्स, भन्नुको मतलब इन्ट्री र स्टप लसको है। अनि त्यसपछि गएर अब क्वान्टिटी टु बाई कति किता किन्ने भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ 333 किता किन्ने। टोटल एमाउन्ट टु ब्रोकर भनेको छैन, ब्रोकरलाई कति पैसा तिर्नु पर्यो भन्दाखेरि 1,35,000 पर्यो। अनि त्यसपछि गएर हाम्रो टिपी भनेको टार्गेट 1:2 भनेको 335 छ हैन। अब 335लाई हामीले मार्क गर्छौँ भने कहाँनिर आउँछ त भन्दाखेरि यो सेटिङमा कोअर्डिनेटमा आएर 335 राख्यो भने हाम्रो 335 भनेको चाहिँ हाम्रो 1:2 को टार्गेट भयो है। तपाईँले यदि यो टुल युज गर्नुहुन्छ भने पनि यो हाम्रो रिस्क रिवार्डको टुल यसरी 1:2 को टार्गेट चाहिँ तपाईँले यहीँ पाउनुहुन्छ। 435मा 1:2 को टार्गेट भयो। अब 1:2.5, 1:3 को टार्गेट 450 छ। यसरी चाहिँ यो 1:3 सम्म यसरी क्यालकुलेसन गरेर दिन्छ। तपाईँले 1:2 मिनिमम रिस्क रिवार्ड राखेर काम गर्नुभयो भने हुन्छ। त्यसलाई भन्नु खोजेको मतलब के हो भने 5000 तपाईँले रिस्क लिनुभयो ट्रेडिङको लागि, तपाईँको म्याक्सिमम लस भयो भने 5000 मात्रै हुन्छ यसमा, र अनि त्यसपछि गएर गेन भयो भने तपाईँले 10,000 आउँछ हैन त। अब 333 किता तपाईँले चाहिँ अब 333 किता बेच्दाखेरि यहाँनिर तपाईँले सेयर क्यालकुलेटरको लिङ्क पनि पाउनुहुन्छ। यसमा क्लिक गर्नुभयो भने चाहिँ यो कति किता कतिमा किन्दा अथवा बेच्दाखेरि यो चाहिँ ठ्याक्क ब्रोकरलाई दिने अनि डिपी चार्ज हटाएर एकदम आफ्नो कस्ट मात्रै हो है। यसलाई चाहिँ तपाईँले यहाँनिर यसरी बाईमा आएर खरिद मूल्य हाम्रो कति थियो, बाईमा आएर खरिद मूल्य 405 333 किता हैन त, 405 अनि त्यसपछि गएर 333 चाहिँ हाम्रो किता थियो, 1 2 3। क्यालकुलेसन गर्नुभयो भने तपाईँको यहाँ 1,35,409 आएको छ। भनेपछि 1,35,409 चाहिँ तपाईँको के भयो त भन्दाखेरि यहाँ 7 फी, डिपी चार्ज अनि त्यसपछि गएर यो ब्रोकरको कमिसन अनि गर्दाखेरि चाहिँ त्यो भयो। अनि यो एक्चुअल सेयर प्राइस भनेको WACC 406 point यो 63 चाहिँ यसरी आयो। अब यसलाई हामीले सेल गरियो। अब सेल गरियो भन्दाखेरि सेल गर्नको लागि कतिमा सेल गरियो भन्दाखेरि 435मा सेल गरियो हाम्रो पहिलो 1:2 को टार्गेटको हिसाबले। अब 435मा सेल गर्दाखेरि कति आउँदो रहेछ त भन्दाखेरि क्यालकुलेट गर्दाखेरि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो अलिकति के हुन्छ भने 1:2 को ठ्याक्कै प्रोफिट आउँदाखेरि 5को 10 चाहिँ आउँदैन, किनभने तपाईँको कमिसनमा जान्छ अनि त्यसपछि गएर ट्याक्समा जान्छ। यदि यो पुरै ट्याक्समा नजाने कमिसनमा नजाने हो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ 1,35,000 भयो। अब हामीले के गऱ्यौँ त भन्दाखेरि 435 इन्टु यो 333 गर्दाखेरि चाहिँ 1,45,000 भयो। 1,45,000मा हामीले 1,45,000 माइनस 1,35,000 गर्दाखेरि 10,000 आउँछ नाफा हैन। तर अलिकति के हुन्छ भने हामीले पहिला पनि किनेको हुन्छ, ब्रोकरलाई पनि तिर्नुपर्ने हुन्छ, त्यसको हिसाबले 5को 10 चाहिँ आउँदैन। तर 1:2, 2.5 को जो टार्गेट छ यो टार्गेटहरूमा तपाईँले बेच्नुभयो भने चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेल प्राइसमा यसरी 1:2मा चाहिँ 1:2.5मा चाहिँ तपाईँको 5को 10,000सम्म चाहिँ प्रफिट हुन्छ पर ट्रेड हैन। यसरी चाहिँ तपाईँले यो क्यालकुलेटर युज गर्न सक्नुहुन्छ। यो क्यालकुलेटर पनि फ्रीमा हो है, यो क्यालकुलेटर पनि फ्रीमा हो। तपाईँले बाई सेल क्यालकुलेसन गर्न एकदम सजिलो छ, मोबाइलमा पनि चल्छ हैन। किन्नको लागि एक्ज्याक्ट ब्रोकरलाई कति तिर्नुपर्ने यसमै हेरेपछि तपाईँलाई थाहा हुन्छ।
लमसम चाहिँ तपाईँले टिएमएसमा आफूले किनिसकेपछि त्यहाँ एमाउन्ट आएको ठिक छ छैन यहाँबाट पनि तपाईँले क्रस चेक गर्न सक्नुहुन्छ है त। यो भनेको रिस्क म्यानेजमेन्ट। अब जस्तो कि अब 5,000 भनेको अब नर्मली भयो होइन, अब मैले 10,000 लिने क्यापासिटी होला कसैको, यो पर ट्रेड रिस्क भनेपछि 10,000मा के भयो त क्वान्टिटी बढ्यो है। यहाँ हेर्नु है, 10,000 हाल्दाखेरि अब के भयो त क्वान्टिटी बढ्यो है, 367 क्वान्टिटी बढ्यो, अनि त्यसपछि 2,70,000 भयो, एमाउन्ट पनि बढ्यो, तर टार्गेट भनेको सेम हुन्छ है, टार्गेट भनेको सेम हुन्छ। त्यही भएर यो अब सबैको आफ्नो रिस्क वहन गर्ने क्षमता अनुसार होइन, रिस्क टेकिङ क्यापासिटी अनुसार गर्नु होला। जस्तो कि अब भर्खर सुरुवात गर्दै हुनुहुन्छ नि 1,000बाट सुरु गर्नु होइन, 27,000 रुपियाँले तपाईँले पर ट्रेड 1,000 रुपियाँको हिसाबले आफ्नो कमाउन सक्नुहुन्छ। जस्तो कि तपाईँले यदि केही पनि सुरु नगर्नुभन्दा केही सुरु गर्नु बेस्ट हो कि यदि तपाईँले 500 रुपियाँ मात्रै रिस्क लिएर गर्नुहुन्छ भने 33 किता त किन्न सक्नुहुन्छ नि त होइन। अगाडि पनि हामीले क्यालकुलेसन गरेर देखाएको थिएँ मैले, पुरानो भिडियोहरूको लागि यो रिफरेन्स थियो होइन। अनि त्यसपछि गएर तपाईँले यहाँनिर चाहिँ साइडमा यो ट्रेडिङ जनरल चाहिँ पक्कै पनि भर्नु है, अन्डर which strategy, मतलब कुन स्ट्राटेजी अनुसार बाई गरेको त होइन। जो किनिसकेपछि अथवा किन्नुभन्दा पहिला यो कुराहरूलाई तपाईँले मेन्टेन गर्नुभयो भने एकदम बेस्ट हुन्छ। किनभने भोलि होइन अब के होला भन्ने होला होइन, अब इमोसन के छ आफ्नो कस्तो थियो होइन, अब स्टप लसमा हिट भयो कि होइन, अथवा learn from this trade, stop loss hit हुँदा नि मैले बेचिनँ, होल्डमा बसेँ होइन, अब मिस्टेक इन this trade, अब केही थियो भने मिस्टेक चाहिँ के थियो त्यो कुराहरू अब फोमो हुनसक्छ होइन, इन्ट्री गर्दाखेरि अब फोमोमा इन्ट्री गरिएको हुनसक्छ होइन। अब एक्जिक्युसन रेट चाहिँ अब तपाईँले आउट अफ 5मा अब मैले चाहिँ सिस्टम फलो गरेको थिएँ 100% भने 5 राख्नुहोस् होइन, अथवा फलो गरिनँ अलिकति केही मिस्टेक छ भने 3 4 आफ्नो हिसाबले यसरी फिल गर्नुभयो भने के हुन्छ त एउटा लङ टर्ममा चाहिँ तपाईँको यहाँनिर चाहिँ डाटा हुन्छ, मतलब मैले के गल्ती गरेर आएको छु भन्ने चाहिँ थाहा भइहाल्छ, यसमा गल्ती गरेर रहेछु भनेपछि आफ्नो गल्ती सुधारेपछि प्रोफिटेबल ट्रेडर बनिन्छ, पक्कै पनि बनिन्छ। यो पुरै चाहिँ एक्सेल सिट सिस्टम अनि त्यसपछि गएर प्रोपर डिसिप्लिनका साथ रुलहरू फलो गर्नु नै ट्रेडिङ हो होइन। कसैलाई पनि थाहा छैन यो यहाँनिर यसरी बढ्यो, कसैलाई पनि थाहा छैन मार्केटमा प्राइस भोलि घट्छ बढ्छ, कसैलाई पनि थाहा हुँदैन। हामीले के गर्ने हो त भन्दाखेरि अपर्च्युनिटी खोज्ने हो। अपर्च्युनिटी खोज्दै जाँदाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ 50 EMA भन्दा होइन त मुनि बनेको क्यान्डल छ, तर यसमा चाहिँ एउटा के कुरा चाहिँ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्थ्यो भने यसमा पनि के छ त यहाँनिर पनि 10% बढेको छ भने चाहिँ यो जोनमा आउँदाखेरि बाई बन्न सक्छ है भन्ने चाहिँ एउटा चाहिँ आफ्नो कन्सेप्ट गर्न सकिन्थ्यो। किन भन्दा यो वाला क्यान्डल रिफरेन्स गरेर जस्तो कि अब सर्वोत्तम छ होइन, अनि त्यसपछि गएर शिवम छ, यो सबै कुराहरूमा चाहिँ तपाईँले यो सबै कुराहरूमा चाहिँ यो स्ट्राटेजी चाहिँ युज गर्न सक्नुहुन्छ तपाईँले होइन। जस्तो कि अब यहाँ तपाईँले 6.5% बढेको छ, 6.5% बढाएको छ, यसको हिसाबले मैले फिबोनाची टुल लगाएँ भने भोलि 790 भनेको त मेरो बाई लेभल हो नि होइन। अब जस्तो कि भोलि घट्दै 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 आउँदाखेरि यसरी घट्दै गर्दाखेरि त अब आफ्नो स्टप लस भन्दा पनि तल हुँदा त यसरी इन्ट्री लिने होइन। यो जोनहरूमा आउँदाखेरि त बाई जोन त बन्यो नि त एउटा। किनभने तपाईँलाई सपोर्ट रेजिस्टेन्सको बारेमा थाहा थियो भने जो हामीले यो फिबोनाची युज गरेको छ यसले सपोर्ट रेजिस्टेन्सको बारेमा पनि एउटा राम्रो काम गर्छ। जस्तो कि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो रेड क्यान्डल बन्यो, रेड क्यान्डलमा 5.5% भन्दा बढी बन्यो होइन। जस्तो कि यसलाई मार्क गर्नुभयो भने यो जोन भनेको अब रेसिस्टेन्स हुन्छ कि हाम्रो नेपालमा सर्ट सेलिङ छैन होइन, त्यसको लागि कुनै पनि प्र्याक्टिस अहिले गरिएको छैन। तर भोलि इन फ्युचर आएछ भने म तपाईँहरूलाई यो ट्रेडिङ स्ट्राटेजीको बारेमा अब बाई गर्नको लागि यसरी युज हुन्छ भने सर्ट सेल गर्नको लागि कसरी युज गर्ने त्यो सबै कुराहरू म बताउने छु होइन। त्यही भएर अब तपाईँहरूले चाहिँ आफ्नो चाहिँ यो सबै जति पनि मैले दिएको यो रिसोर्सेसहरू छ सबै भिडियोको डिस्क्रिप्सनमा छ, यो भिडियोको डिस्क्रिप्सनमा पनि तपाईँले भेट्न सक्नुहुन्छ, यो सबै लिस्टहरू एक्सेस गर्नुहोला है। अनि त्यसपछि गएर अब नेप्सेको बारेमा भन्नुपर्दाखेरि त अब मैले बताइ नै हालेँ तपाईँलाई होइन। अब यहाँनिर चाहिँ अब भोलि अब मार्केटमा अब यो के छ त भन्दाखेरि 2200को रेसिस्टेन्स भोल्युमसहित ब्रेकआउट गरेको छ र अनि अहिले अब 15.5 अर्बको कारोबार आएको छ, मतलब कि 15 अर्ब भनेको धेरै नै हो। अहिलेको रिसेन्टली यो जति पनि पछाडिको धेरै नै यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो दिनमा पनि हाम्रो 7 अर्ब कारोबार भन्दा छैन होइन। अब मार्केटमा अनि मौद्रिक नीति आउने कुराहरू छ होइन, सबै कुराहरूले अब मार्केटलाई साथ सपोर्टै गर्ला, सरकार चेन्ज भएको छ त्यो कुराहरू पनि हेर्नु होइन। अनि प्राय जति पनि स्टकहरू छ प्राय धेरै नै बढिसकेका छन् होइन, कतिपय स्टकहरू छन् अब त्यो बढ्न बाँकी नै छ होइन। त्यस्तो स्टकहरूमा अब इन्सुरेन्स सेक्टरहरू भयो तिनीहरू खासै बढेको छैन। अनि त्यसपछि गएर अब डेभलपमेन्ट ब्याङ्क यिनीहरूमा चाहिँ बढिरहेको छ। जस्तो कि के भइरहेको थियो पहिला भने अब अरू सेक्टर चाहिँ बढ्ने तर ब्याङ्किङ सेक्टर चाहिँ घट्ने भएको हुनाले चाहिँ पहिला चाहिँ यो 2200 ब्रेकआउट गर्न सकेको थिएन, नत्र भने चाहिँ यो पछिल्लोचोटि नै यो जोनहरूमा आउँदाखेरि गर्नुपर्ने हो। अब सरसर्ती अब हामीले यो हेर्दाखेरि अब म्यानुफ्याक्चरको भयो, अब ब्याङ्किङको हेर्दाखेरि अब कमर्सियल ब्याङ्किङमा चाहिँ पहिला यहाँ यसै बढिसक्दाखेरि पनि मैले के भनेको थिएँ त भन्दाखेरि यो सप्लाई जोन हो हैन, तर यो माइनर डिमान्ड जोन छ, तर यहाँ चाहिँ बाई गर्नु भनेर मैले पछिल्लो भिडियोहरूमा पनि बताएको थिएँ तपाईँहरूलाई हैन। यो ग्रिन जोनहरूमा बाई गर्दाखेरि हुन्छ, wait for buy this zone भनेर मैले भनेको थिएँ हैन। अब यहीँ आएर प्राइस फर्किएको छ, यो सबै प्राइस एक्सन हो। म कुनै केही होइन हैन, मैले तानेको धर्कोहरू सपोज टेक्निकल एनालाइसिसले काम गर्नुपर्छ त्यस्तो म एटिट्युड राख्दिनँ हैन। जस्तो कि प्राइस पहिलाबाट घटिरहेको थियो, एकचोटि यो लेभललाई चाहिँ ब्रेकआउट दियो, योबाट हायर हाई बनायो, हायर लो बनायो, त्यसपछि प्राइस बुम, अब किन्न छुटियो हैन। सबै अब हुन्छ नि त। साइकोलोजी कस्तो हुन्छ भने अब जस्तो कि एउटा सेक्टर हेरिदिउँ हैन, अब नोबेल ब्याङ्कै हेरिदिउँ हैन, अब किन अब यसैकै अब ब्याङ्किङकै सेक्टरको हामीले हेरेको हुनाले अब साइकोलोजी के हुन्छ भने अब यो आरएसआई पनि निकालिदिउँ है, आरएसआई पनि निकालिदिउँ। अब यसरी चार्ट हेरिन्छ, चार्ट हेर्दाखेरि ओहो यो त बढेर अहिले 567 पुगिसकेछ त, पहिला यतातिर 420 मा भएको भए किने भए। अब अर्को के हुन्छ भने अब यहाँबाट त घटिरहेको छ यसरी, अब यहाँबाट झन् घटेर 420 300 मा आउला, त्यस्तो हुँदैन के, त्यस्तो सोचिन्छ, त्यस्तो साइकोलोजी फियर आउँछ, त्यसलाई भन्छ फियर अफ मिसिङ आउट, डर लाग्ने है। अब हामी ट्रेडर हो, ट्रेडरको लागि बेस्ट चिज भनेको के हो भने यदि तपाईँले भोलि यहीँनिर इन्ट्री लिनुभयो भने पनि हैन, तपाईँले भोलि यहीँनिर चाहिँ 450 400 मा इन्ट्री लिनुभयो भने तपाईँको स्टप लस यता कता हुन्छ अथवा यहाँ माथि होला हैन। 400 अब तपाईँले यहाँ 450 मा किन्नु भने 425 भन्दा तल क्लोजिङ दियो भने म बेचिदिन्छु, सकियो हैन। अब इन्भेस्टरको लागि के फाइदाको कुरो हुनसक्छ फेरि भने जस्तो कि अब यही मार्केट घटेर चाहिँ यसरी अब पहिलाको एउटा बटम लगायो फेरि अर्को बटम लगायो भनेर यहाँ 640 मा किने हुन्छ। 640 मा अब इन्भेस्टरले के गर्छ त भन्दाखेरि स्टप लस त युज गर्दैन। अब ट्रेडर प्लस इन्भेस्टर हो भने त्यो अलग कुरा हो। अनि त्यसपछि के हुन्छ त भन्दाखेरि यो जोनबाट पनि पहिला ब्रेकडाउन दिन्छ, घट्छ। यदि इन्भेस्टर हो भने उसले यहाँ थप्छ कि फेरि कित्ता थप्छ, फेरि घट्छ हैन, फेरि घट्छ। अनि फेरि घटेपछि के गर्छ त उसले भन्दाखेरि यो जोनहरूमा फेरि आफ्नो चाहिँ कित्ता थप्छ, फेरि घट्छ, फेरि यो जोनहरूमा झन् डबल डबल कित्ता थप्दै जान्छ अथवा फन्डामेन्टल हेरेर गर्छ भने बेस्ट हो। तर ट्रेडरको लागि हैन, ट्रेडरको लागि यदि यहाँ किनेर हैन, यहाँ किन्यो, यहाँ किन्दाखेरि त बढ्यो, सपोज यो जोनमा किन्यो है त, यो जोनमा किन्यो, के भयो त प्राइस चाहिँ यहाँबाट चाहिँ घट्यो, घटेपछि के भयो त यहाँ किनेको हो नि त, 640 मा किनेको हो, 620 मा बेचेर निस्कियो, त्यसपछि घटेर कहाँ आइपुग्यो, यहाँ आइपुग्यो। यदि नबेचेको भए कति लसमा हुन्थ्यो है। त्यही भएर प्रत्येक साइडमा अब ट्रेडर इन्भेस्टरको साइडमा पोजिटिभ नेगेटिभ पाटोहरू छ हैन, त्यो कुराहरू पनि बुझ्नुपर्छ हामीले है। त्यही भएर के गर्न सकिन्छ त भन्दाखेरि नेपालमा स्टक मार्केटमा चाहिँ तपाईँले अलिकति ट्रेडिङको लागि अनि त्यसपछि गएर अलिकति चाहिँ लङ टर्म इन्भेस्टिङको लागि हेर्नुभयो भने बेस्ट हुन्छ। अब यही कुरा गर्ने हो भने म यो सेम चाहिँ तपाईँको यो मन्थली चार्टमा चाहिँ लिएर आउँछु। मन्थली चार्टमा लिएर आउने हो भने के भएको थियो त पहिलोचोटि पनि सबैभन्दा हाई लगाएको थियो 2016 मा 550तिर हैन, घटेर फेरि कहाँनिर आइपुग्यो 300 रुपियाँमा आइपुग्यो। 300मा आउँदाखेरि जसले किनेको थियो त्यसले चाहिँ के गर्यो त भन्दाखेरि यो हाई जो छ यसको हाई हामीले देख्न सकिन्छ यो 1000, यसको त अब यो एडजस्टेड चार्ट हो हैन, यसको प्राइस त अझै धेरै नै थियो है। त्यही भएर यो सब चिजहरूलाई तपाईँले मूल्याङ्कन गरेर अब यो जोनहरूमा इन्भेस्ट गर्ने मान्छेहरूलाई भोलि यो जोनहरूमा पुग्दाखेरि नाफा हुन्छ नि त हैन। कम्पनीको पर्फर्मेन्स भनेको 1-2 वर्ष लाग्न सक्छ हैन, 1-2 वर्षमा राम्रो नि हुनसक्छ, त्यो सबै कुराहरू त्यो फन्डामेन्टलको पाटोमा आउने कुराहरू हैन। त्यही भएर ट्रेडिङको लागि चाहिँ नि अहिले मैले एउटा सबैजना ट्रेडिङ कम्युनिटीमा चाहिँ एउटा कम्युनिटी बनोस्, एउटा करियर हो भन्ने कुरालाई चाहिँ सपोर्ट गर्नाले हामी चाहिँ ट्रेडर हो हैन, त्यही भएर अलिकति इन्भेस्टिङको पनि आइडिया चाहिँ हुनुपर्छ है। हस् त सबैजनालाई धन्यवाद। यदि तपाईँहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनुहोस्। तपाईँहरूको एउटा सब्सक्राइबले चाहिँ हामीलाई चाहिँ एकदम सपोर्ट हुन्छ हैन। त्यही भएर अब तपाईँले यो बुकहरू सबै चाहिँ भिडियो लिङ्कबाट चाहिँ यो मैले जति पनि दिएको रिसोर्सेस छ यो सबै चाहिँ एक्सेस गर्नुहोला र अनि प्र्याक्टिस गर्नुहोस्। केही समस्या छ भने टेलिग्राममा आएर यहाँ सबैजनाले सोध्नु भएको छ, तपाईँले पनि आफ्नो कुराहरू राख्न सक्नुहुन्छ हैन। अब 50 MA 100 MA राख्दा ठिक हैन। अब ट्राई गर्नुहोस्, हरेक कुराहरू ट्राई गरेर चेक गर्नुहोस् हैन। अब अनि त्यसपछि गएर यहाँ बुक पनि दिएको छ हैन, यो बुकहरूको हिसाबले अब इन्ट्री टार्गेट सबै कुराहरू तपाईँहरूले चाहिँ आफूले पनि मेहनत गर्नुहोस्, अवश्य सफल भइन्छ। हस् त आजलाई यति नै। ज्ञान बाँडे बढ्छ भन्ने सिद्धान्तको साथ जय नेपाल।